Good morning everyone, सबैजनालाई welcome back to my channel. फेरि पनि उपस्थित भएको छु म न्यू डे न्यू भिडियोको साथमा। आज चाहिँ हामी बिहान बिहानै सबैजना सगुन भोजन खाँदै हुनुहुन्छ र आज मेरो भान्जा बाबु बाहिर जाने दिन हो, त्यही भएर मैले बिहानैदेखि भिडियो सुरुवात गर्दैछु र के के हुन्छ हजुरहरूमा अलिअलि एक एक टुक्रा केही भिडियोहरू राखिदिनेछु। सबैजनालाई नमस्ते, लसो फ्याफुल्ला। देश तथा विदेशमा रहनुभएका मेरा सम्पूर्ण युट्युबमा जोडिनुभएका मेरो एकदमै मनदेखि माया गरिदिनु हुने हजुरहरू सामु आएको छु हजुरको चेली। आज पनि अलिअलि एक्सक्लुसिभ भिडियोहरू लिएर उपस्थित भएको छु हजुरहरूको माझमा। यहाँतिर चाहिँ खाना खाँदै हुनुहुन्छ। यो सगुनको लागि अलिअलि सामानहरू रेडी पारेको र सबैजनाले मेरो भान्जा बाबुलाई शुभ यात्रा भनेर लेखिदिनु होला। जाने भान्जा चाहिँ ए हो, कहाँसम्मको यात्रा हो भान्जा?
भान्जाको यात्रा जापानसम्मको,
जापानको यात्रा सफल होस्, शुभ होस्।
नेपालदेखि जापान।
ल
सबैजनाको मलाई आशिष लागोस्, धन्यवाद भन्न चाहन्छु।
अब चाहिँ म यो चाहिँ अलिकति छोटो क्लिप लिएँ। मैले योभन्दा अगाडि चाहिँ के अरे सरप्राइज भिडियो छ भन्थेँ, तर भिडियो चाहिँ यो पो अगाडि जाने भयो। हामी घुमेको डुलेको अलिअलि हस्पिटल जाने भिडियो क्लिपहरू चाहिँ त्यो योभन्दा पछि आउने भयो, यो भिडियो पो अगाडि आउने भयो। कृपया माइन्ड नगरिदिनु होला। मैले बोल्न चाहिँ त्यसरी सरप्राइज छ है हजुरहरूको माझमा भनेको थिएँ, तर यो भिडियो चाहिँ अगाडि जाने भयो। Don't mind साथीहरू, यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु म। अब मिलेसम्म अलिअलि टुक्क टुक्क क्लिपहरू बनाएर राखिदिनेछु, किनकि भ्लग बनाउने मान्छेले अलिअलि यस्तो यस्तो क्लिपहरू खिचेन भने यो मौका फेरि आउँदैन र यो दिन फेरि आउँदैन। त्यही भएर मैले सम्झना बिर्सना हुन्छ भनेर अलिअलि भिडियो सुरुवात गर्दैछु है त। छेक्नु पर्दैन, बोल्छ। बत्ती जस्तै उज्यालो चेक चेक देख्बिन, उज्यालो हुनुपर्छ। चेक चेक वा भिन जम्मा टेक पति रोम रुत्न रुत्ले। ल यो चाहिँ म चेक चेक टेक्बिन। अमृत भन्छ कि यो भनेको सबसे शुद्ध चिज हो।
ल अब
के के त मोजे चेक वालो हो, अर्को ता वालो। चेक पागी के चेक पागी खरपु मे। ल वैदेशिक यात्रा सफल होस् भनेर सगुन मात्रै हो के, अलिकति टोक्न। अब म चाहिँ ता मोसिँदैन आफै ल हो।
दाजु
ल भोलि जम्मा त्यही पनि फेरि यो हो तपाईँ चुको म नम चुको लेख्यम त नि त। नाम यत्तिकै सगुन मात्रै हो के। ल अलिकति मात्रै। खोइ शुभ यात्रा, सोचेको आँटेको सबै पुरा होस्।
ल सगुने बाबु राम्रोसँग
सकेसम्म सेतो त्यो गाँठो नपार, सेतो खाता लाउनु रे हो यात्राको लागि।
ह्याप्पी शुभ यात्रा। Last date.
ए सागरले त हातमा पो दिनुपर्ने होला खाता त, ऊ पो भाइ होइन।
भाइ हो क्या।
अनि ल अब हामी निस्किन लाग्यो, जुत्ता सुत्ता कसेर अब सामान हाल्दैछ। ल
हेलो हजुर, यत्तिकै सगुन मात्रै हो के।
एउटामा सुटकेस हाल, एउटामा मान्छे हाल। ल अलिकति मात्रै।
खोइ
शुभ यात्रा, सोचेको आँटेको सबै पुरा होस्।
ल सगुने बाबु राम्रोसँग
सकेसम्म सेतो त्यो गाँठो नपार, सेतो खाता लाउनु रे हो यात्राको लागि।
ह्याप्पी शुभ यात्रा। Last date.
ए सागरले त हातमा पो दिनुपर्ने होला खाता त, ऊ पो भाइ होइन।
भाइ हो क्या।
अनि ल अब हामी निस्किन लाग्यो, जुत्ता सुत्ता कसेर अब सामान हाल्दैछ। ल
हेलो हजुर, यत्तिकै अलि त यार पछाडि बा।
एउटामा सुटकेस हाल, एउटामा मान्छे हाल। न्यामा देचुरी।
ल अब चाहिँ हामी जान लाग्यो। ट्याक्सी पनि ठ्याक्कै हामी निस्किनु पर्ने बेलामै पानी चाहिँ कसरी परिरह्यो होला यो। ल दुईवटा ट्याक्सीमा जान लाग्यो। अब हामी चाहिँ अर्कै ट्याक्सीमा जाँदैछौँ, उनीहरू चाहिँ अर्कै ट्याक्सीमा गयो। बाटोमा छौँ है हामी चाहिँ। आजै फेरि ठ्याक्कै पानी पर्नुपर्ने, बाहिर निस्किनु पर्ने दिनमै ठ्याक्कै पानी पर्यो।
त्यो इन्डिकेटर निभाउँ न, झिपझिप गरिरहेको छ। त्यो थाहै इन्डिकेटर भने बाले बाले।
यसपालि त चैत महिना नि गइसक्यो, जाडो कहिले जाने होला?
दिउँसो कस्तो गर्मी हुन्छ नि दिदी?
भित्र त गर्मी हुँदैन हौ, भित्र त गर्मी हुँदैन के, घरभित्र त जाडै हुन्छ।
हजुर, बाहिर के, बाहिर कस्तो गर्मी हुन्छ,
बाहिर चाहिँ अलिअलि त्यही
बाहिर चाहिँ गर्मी नै छ।
दिउँसो कस्तो गर्मी छ
पनि पहिलाको भन्दा यसपालि त कमै होला हौ, अझै जाडै भइरहेछ। आज त झन् फेरि थन्काइसकेको जाडो, के अरे जाडो कपडा फेरि निकालेर लगाएको।
ज्याकेट, जाडोको ज्याकेट आज फेरि
4 बजेदेखि पानी परेको आज त ठ्याक्कै बाहिर निस्किनु पर्ने दिनमै पानी परेको। अगाडि पछाडि दुईवटा ट्याक्सीमा जाँदैछु,
छु। एउटा हामी यो भित्र छ।
एउटा ट्याक्सी यता, दुईवटा ट्याक्सीमा जाँदैछु हामी।
आज।
कति मिटर जाँदैछु चाहिँ। हेलो हेलो, ट्राफिक सबै खिचिदियो मैले। यो पशुपतिको दृश्य, बाहिर निस्क्यौँ भने पानी परिरहेको छ, मान्छे जलाइरहेछ। कति मान्छे मर्छ हौ यो पशुपति र स्वयम्भूमा मान्छे हेर्दाखेरि त। ल अनि हामी चाहिँ अब मणिपाल एक घन्टा चाहिँ लाग्यो होला। हामी चाहिँ दामी देख्दो रहेछ सिन यहाँ, भगवान् आउँदो रहेछ। बिचरा ट्राफिकहरू पनि यतिखेर पानी परेको बेलामा ड्युटी गर्नलाई त गाह्रै छ हौ, गाह्रै छ। अहिले फाइनली आइपुग्यो हामी चाहिँ। अब मान्छे भिड, देशको स्थितिले गर्दा नेपाली दाजुभाइ दिदीबहिनीहरू यसरी विदेशिनु पर्छ। ल हामी चाहिँ आइपुग्यो अब ट्याक्सी, दुईवटा ट्याक्सीमा आएको हो। ल हामी चाहिँ अब आइपुग्यो। यहाँको भिडभाड हेर्नु, कोही कोही मर्ने बेलाको मान्छेहरू दुई तिनचोटि किडनी फेरेर बस्छ। देशको युवा यसरी हिँड्नुपर्छ।
यसरी विदेश जानु पर्दा कस्तो फिल आउँदो रहेछ यहाँ हेर्दा?
भयङ्कर।
तिमीलाई जान मन लाग्छ कि लाग्दैन?
यो देखेर जान मन लाग्छ।
यतिखेर जानु मन लाग्दैन। भिड हेर्नु, भिड। आमा, नेपालमा मान्छे छैन कि जस्तो हुने कि। यहाँतिरको सिनहरू पो राम्रो रहेछ। कस्तो पानी परेको होला आजै, फेरि ठ्याक्कै पानी परिरहेछ एकदम। सबैजना धमाधम फोटो खिच्दैछ, पानीले नै रुच्दैछ। कस्तो लागिरहेछ यहाँ आइपुग्दा? तिमी मात्रै हो र?
हेलो बहिनी। खै नआसुमा आएन। पढाइ। कस्तो लगाउनु पर्यो यार। बिच।
आछारी दाजी।
के रुने? किन रुने हो? शुभयात्रा ल निमा।
शुभयात्रा चाहिँ यतापट्टि आएर पो शुभयात्रा। ल।
ठाउँ जाने।
ल, एयरपोर्टको दृश्य।
केही हुन्छ रुने होइन।
चोक्कले छाडेलौँ।
बहिनी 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 खाना पाउनु होला।
ल ल, ये तिनजना सँगै। भ्लगमा आउँछ भन। ल, शुभ यात्रा। पाहाडी आमा हो। मैले त केही नि बोलेन है यहाँभित्र। मैले बोलेको केही पनि सुन्ने पनि होइन यहाँभित्र। बाउ छोरा छुट्टै छुट्टै जाने हो रे। यिनीहरू मिलाउँदैछ अब चाहिँ।
मैले देखिनँ नि, म यहाँ कति हिँडेँ।
खोइ त तिनजना सँगै हुने भने सँगै हुँदै भएन र। र उनीहरूलाई नि यो के अरे च्यानलको नाम भनेर सर्च गरेर हेर्नु।
के छैन तपाईँको?
हजुर सबैजनालाई नमस्कार। हाम्रो माइजूलाई सबैजना सपोर्ट गरिदिनु होला वाइबस सुनिरा फ्यामिली भ्लगलाई। एन्ड सी you सबैजनालाई, miss you all YouTube family member. Bye bye.
कहाँसम्म जान मिल्छ? यहाँसम्म आउन पो दिने रहेछ। ल भित्रसम्म जान दिँदैन, भित्र गइसक्यो। हामी चाहिँ यताबाट देखिन्छ कि भनेर है। त्यहाँ पनि चेक गर्ने होला नि सामानहरू।
सामान हाल्छु एलु त्यहाँनिर उभिन्छु। एलु यहाँनिर चेक सामान हाल्न
खेमेला अब निनेमा त अब न त
त्यहाँनिर उभिएको। बाहिर लेफ्टमा प्लेनमा जाने।
ल गर जाउँ। अब चाहिँ जाउँ ल।
जान्छु है आन्टी है।
ल अब चाहिँ हामी एयरपोर्टबाट निस्केको है। ल अब चाहिँ हामी निस्क्यौँ यहाँ एयरपोर्टबाट। अब भान्जालाई बिदा गरियो। अब चाहिँ हामी निस्किन्छौँ।
Sometimes prank also should be.
It's a prank. छ्या हिलो कति हो। ल है हामी चाहिँ फर्क्यो। अब चाहिँ यहाँ गाडीले मलाई डिस्टर्ब गर्यो के, खोइ के भने हो यो सागर। ल हामी चाहिँ एयरपोर्टबाट अब फर्केको।
अब एउटा फेरि एउटा हो नि त, पछाडि देख्दै गरेको चाहिँ यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, जब त्यहाँ हामीले बिदाई गरेर आइयो। अब चाहिँ नि हाम्रो डेस्टिनी भनेको घर पुग्ने र त्यसपछिको यात्रा भनेको म पोखरा जान्छु आज। र माइजूलाई चाहिँ एकदमै धन्यवाद छ, आइदिनु भयो, साथ दिनुभयो र हौसला पनि दिनुभयो, यसको लागि मुरी मुरी धन्यवाद भन्दै आजको लागि इन्टरनेसनल एयरपोर्टमा यति है त। ल
त
हामी छिर्ने भयो, यो त्यहाँबाट निस्किने।
ल सबैजना अब यसरी हिँड्दै यताबाट लिँदाखेरि चाहिँ कस्तो अड्किन्छ कि मेरो, किन होला खोइ त्यो चाहिँ थाहा भएन। मेरो मोबाइलको एकदम उपचार गर्नुपर्ने छ, हस्पिटल लानुपर्ने छ। मेरो मोबाइल पनि इमर्जेन्सीमा भर्ना गर्नुपर्ने छ।
गोप्रो गिफ्ट हान्छु भने आशा छ चाँडै आउँछ गोप्रो माइजूको हातमा।
आशा छ भान्जा बाबुले किनिदिने हो कि भनेर आश गरेको छु।
ढुक्क अलिक समय लाग्छ।
लाग्न त लाग्छ, कति वर्ष लाग्छ चाहिँ थाहा भएन। यो एयरपोर्टमा चाहिँ मलाई यस्तो आउन मन लाग्दैन कि, यस्तो आउन मन लाग्दैन कि, यहाँतिर आएपछि यस्तो नमजा लाग्छ कि मलाई। अघि चाहिँ रोएर अहिले चाहिँ हाँसेको जस्तो एक्टिङ मात्र गरे हो सबैजना, मनको पीडा मनमै गुम्साएर। ल एयरपोर्टमा त यहाँ बाहिरतिर पो कस्तो राम्रो लाग्छ हौ मलाई त,
होइन मैले जान्छु थाहा भएन।
कस्तो राम्रो।
अब
सँग
ल हामी त फर्क्यौँ है ट्याक्सीमा बसेर।
हामी चाहिँ यहाँ गाडीमा गजाङ र गुजुङ यसरी गइरहेको छ।
हामी ल गेटमा आइपुग्यौँ भर्खरै।
अब चाहिँ हामी गेटमा आइपुग्न लागिसक्यो। अब चाहिँ हाम्रो भिडियो चाहिँ यहीँ इन्ड गरौँ होला। यतिन्जेलसम्म साथ सपोर्ट गरेर हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै मनैदेखि धन्यवाद आजको लागि। र मेरो भान्जालाई पनि शुभयात्रा भन्न चाहन्छु। हामी चाहिँ यहाँ गेटभन्दा बाहिर आइसक्यो।
आजको लागि छुट्यौँ। मेरो यताको भिडियो अब यहीँ इन्ड गर्न चाहन्छु। Bye bye everyone, bye bye.
Bye bye, शुभ यात्रा होस् पोखरालाई। बाई।